पैसा कमाउनु गाह्रो गाह्रो छ। पैसा कमाउनु कति गाह्रो छ नि हौ।
मंदिर की सीढ़ी चढ़ चढ़ मांगू एक तुझे ही हर बार।
हेलो हेलो नमस्ते सबैजनालाई। I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु। भिडियो ल्याउन पाएको छुइनँ, के गर्नु, काममा काम, कामको काम हुन्छु, त्यही भएर भिडियो ल्याउन पाएको छुइनँ। अनि मैले नबुझेको कुराहरू आज केही कुराहरू चाहिँ गर्न आएको छु है। के गर्नु, यो पनि छोटो समय लिएर आएको छु, किनभने मलाई हतार हतार नै छ, भिडियो बनाउनु पाइरहेको छुइनँ, धेरै लामो छ है मेरो कहानी होइन। के गर्नु, काम गर्नै पर्यो। कहानी भन्दाखेरि पनि हामीले काम गरेर आउँदैन, के गर्नु, पैसा कमाउनु गाह्रो छ। पैसा सबैले सोच्छन् होला कि ए यो त रमाएको छ, खाएको छ, हिँडेको छ, तर त्यो होइन नि साथी। एकछिन रोक्नु, बाहिरको आवाज धेरै आयो कि, त्यही भएर। देशमा रोजगार पाएको भए आफ्नै देशमा काम गरेर खानु पाइन्थ्यो, सकिन्थ्यो, रमाइन्थ्यो, इन्जोय हुन्थ्यो, आफ्नो फ्यामिलीहरूसँग होइन बसेर हुन्थ्यो नि। आफ्नो देशको हालत त्यस्तै छ, के गर्नु, अर्काको देशमा दुःख गर्नै पर्यो होइन। भिडियो बनाएर हाल्यो, यताउति गरेर अब होइन, यता गयो उता गयो, त्यो भिडियोहरू हाल्यो भने मान्छेहरूले के सोच्दो रहेछन् कि ए यो मान्छेले त उडाउँदैछ, कमाउँदैछ, उडाउँदैछ, ए मोज छ, त्यो सोच्छन् के होइन। मेरो मनमा चाहिँ त्यही लागेको छ र मैले सुनेको नि छु, देखेको पनि छु है। ए साथी यहाँ सुन, जसले मलाई त्यसरी सोच्छ नि उनीहरूको लागि है, सबैलाई त होइन। कसलाई रहर लाग्छ र आफ्नो घर परिवार, आफ्नो फ्यामिलीहरूसँग टाढा बस्नुलाई? कसलाई रहर लाग्छ र दुनियाँको गाली ग्लोज खाएर काम गर्नलाई है, फर्स्ट अफ अल त। अनि जुन मोज गरिरहेछ भन्ने सोच्नेहरूलाई चाहिँ यो चाहिँ फेरि मोज होइन साथी हो, मोज होइन, बाध्यता हो। त्यो काम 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 गरिराख्दा राख्दा, पैसा पैसा भनिराख्दा राख्दा नभएपछि कति बेला मुड फ्रेस गर्नका लागि भिडियो बनाइन्छ, हाँसिन्छ, नाचिन्छ, गाइन्छ, त्यो हो कि साथी, त्यस्तै हो कि साथीहरू। अब सोच्नेले सोच्छन् ए एउटा नमिठो स्याड गानामा लगायो, भिडियो बनाएर हाल्यो भने पनि त्यसलाई त यस्तो परेको रहेछ ठिक्क, एउटा रमाइलो गानामा बनायो, भिडियो हाल्यो होइन, रमाइलो गरिरहेको भिडियो, ए त्यसले त आफ्नो परिवार, घर परिवार, छोराछोरी के अरे आगेरा बगेरा छोडेर ऊ चाहिँ मोज गरिरहेछ। कदापि होइन। पैसा कमाउनलाई कति गाह्रो छ, हामी परदेशीलाई सोध, यताबाट हुन्छ कि उताबाट हुन्छ कि, यो काम गर्दा जस पाइन्छ कि त्यो काम गर्दा जस, अर्काको वचन। त्यस्तै हो साथीभाइहरू, मलाई मनमा लागेको कुराहरू है भनेको आज। अनि मैले सोचेको कुरा है, मैले निस्वार्थ सोचेको कुरा एउटा कुरा भन्छु तपाईँहरूलाई। यो के सोचेको भने अब हाम्रो देश विकास हुन्छ होइन, अब हाम्रो देश विकास हुन्छ, अब हाम्रो देशमा हामी पनि गएर रोजगार गरिन्छ, सानोतिनो भए नि काम आफ्नै देशमा गरिन्छ। नेभर, हुँदैन जिन्दगीमा कहिले हाम्रो देश विकास हुँदैन। राम्रो काम गर्ने मान्छेहरूको खुट्टा तानिरहेछन्, हामी त झिना मसिना भुसुना त हो, टेकेरै मारिदिन्छ नि हाम्रो देशले है। खोइ त हामी गरिब जनताले त केही गर्ला केही होला भनेर आश गरिरहेको मान्छेहरूले केही गर्दैन र गर्दै गरेको मान्छेहरूलाई खुट्टा तानेर हैरान हुन्छ त देश, बन्छ त देश? मलाई त लाग्दैन बन्छ जस्तो लाग्दैन देश। किन खुट्टा तान्छौ के? राम्रो काम गर्ने मान्छेलाई बोल्यो भन्दैमा खुट्टा तान्ने होइन, बोलेन भन्दैमा खुट्टा तान्ने होइन। सबै हाम्रो देशमा मिलेर अगाडि बढेको हेर्न चाहन्छौँ हामी जनताले।
हर्क साम्पाङले देश बनायो भने पनि हामी नेपालीकै देश, बालेन शाहले देश बनायो भने पनि हामी नेपालीकै देश होइन र? अनि उनीहरूको कुराहरू लिएर हामी जनताले चाहिँ किन भुक्ने, किन झगडा गर्ने, किन एकअर्काको खुट्टा तान्ने, होइन र? कि कसो साथीहरू? मेरो विचारको कुरा है। त्यस्तै छ। मलाई अलिकति चित्त नबुझेको कुराहरू, मेरो मनमा खेलेको कुराहरू होइन, मान्छेहरूले सोच्ने रहेछन् क्या, यस्तो उस्तो सोच्ने रहेछन्। नसोच्नु, त्यसरी गर्नु हुँदैन, आफ्नो देशलाई बचाउनु पर्छ सबै मिलेर भन्ने मान्छेहरूको अगाडि गएर खुट्टा तान्ने यस्तो काम चाहिँ नगर्नु होला। म यति भन्न चाहेँ। त्यही हो साथीहरू। अनि के छ कसो छ, मैले अब त्यही हो, म यति भन्न चाहन्छु, मेरो ढिलो भिडियो आउँछ, किनभने त्यो पनि सम टाइम क्या, किनभने म बिजीको बिजी हुन्छु है। एक त म बाहिर जानु पाउँदिनँ, अब एकछिन म यहाँ भिडियो बनाउँछु, अब लगत्तै फेरि रेडी भएर रेडी सेडी गेट्स गो हुनुपर्छ है। त्यही हो, सोध्छन् होला होइन। भिडियो बनाउनुको त कुरै छोड्नु, मैले घरमा समेत फोन गर्न टाइम पाउँदिनँ है। त्यही भएर माया नमार्नु होला। गर्मीको सिजन, एक त गर्मी मौसम यस्तो, यो साल यति धेरै गर्मी छ यहाँ, यति धेरै गर्मी छ कि जिन्दगीमा म फर्स्ट टाइम यहाँ गर्मी यसरी भएको मैले थाहा पाएको। तपाईँहरूकोतिर के कस्तो छ मैले त भनि नै रहेको छु, यति गर्मी छ कसरी जानु, गर्मीमा हिँडी हिँडी जा ड्युटी, फेरि हिँडी हिँडी रातको आइज, त्यस्तै त्यस्तै भएको छ है साथीहरू मेरो चाहिँ। त्यही हो साथीहरू सबैजनालाई होइन, अब मेरो मनको कुरा भन्न पाएँ होइन, के कसो आफ्नो मनमा भएको कुराहरूलाई लुकाउनु हुँदैन रहेछ क्या। लुकायो भने मनभित्र गुम्सिँदा गुम्सिँदा त्यही बिरामी अनि त्यही रोग अनि त्यही मृत्यु पनि। त्यही भएर मनभित्रको कुरा चाहिँ म गुम्साउँदिनँ, मनमा जे छ त्यही भनिदिन्छु। त्यही भएर कसैले पनि मलाई राम्रो मान्नुहुन्छ मान्नु, नमान्नुहुन्छ नमान्नु, ए यो मान्छे यस्तो रहेछ उस्तो रहेछ भने पनि भन्नु, नभनेको होइन, आखिर भन्नु। मलाई नेभर, मलाई डन थिङ राख्दिनँ क्या म। त्यही हो साथीहरू। अनि अब सानो मैले छोटो भिडियो लिएको है, यो पनि छिटो छिटो भिडियो बनाएर म पनि अब जानुपर्छ ड्युटी होइन। ल त्यही हो साथीहरू, अब यति भन्दै म बिदा माग्छु। गर्मी लास्टै गर्मी छ होइन, म बाहिरको नजारा देखाउँछु तपाईँहरूलाई, फेरि पनि देखाएकै छु र पनि अझै नि देखाउने नै छु है त। ल हेर्नुहोस् अहिलेको मौसम, यस्तो गर्मी, यस्तो गर्मी, यस्तो गर्मी बाबा, यो त क्यामेरामा त थोरै मात्रै देखिन लाग्छ है, त्यति गर्मी जस्तो देखिँदैछ होइन। सिरियसली यस्तो गर्मी छ, गर्मी छ। त्यस्तै छ, यस्तो गर्मीमा मान्छेहरू हिँडिरहेको छन्। ल यति भन्दै फुल भिडियो वाच गरिदिनु होला, फुल वाच गरिदिनु होला। त्यही हो मेरो। अब यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। हस् त, ओके बाई। चाहिँ अब ड्युटी हिँडेको, ल ड्युटी हिँड्यो। अब आउँदा ओर्दा कति बज्छ राति, यस्तो घाममा हिँडेर जानुपर्छ हौ, हिँडेर हिँडेर जानुपर्छ।